नै हो। हाम्रो अन्तिम गन्तव्य चाहिँ त्यही नै हुन्छ, मानवता, समानता र परिवर्तन। हामी यथास्थितिवादी पनि हुन सक्दैनौँ। साहित्यकार भनिसकेपछि हामी जहिले पनि परिवर्तनप्रति आमुख हुन्छ हाम्रो दृष्टिकोणहरू र हामी जहिले पनि न्यायी हुन्छौँ, मानवतावादी हुन्छौँ। करुणा भावले चाहिँ जोसुकै जस्तोसुकै कठोर साहित्यकार पनि व्यक्ति पनि जब उसमा साहित्यको भूत चढ्छ त्यसपछि मानवता अटोमेटिकली चढ्छ सही साहित्यकारहरू। अब त्यहाँ चाहिँ मानवता, समानता र परिवर्तन भन्ने कुरा चाहिँ साहित्यकारले साहित्य लेख्दाखेरि म महिला हुँ, मैले मानवता यति मात्रै भन्ने, म पुरुष हुँ यति मात्रै भन्ने हुँदैन। साहित्यकारको त्यो साहित्यको भूत चढेपछि उसको अन्तिम गोल चाहिँ समानता, परिवर्तन र मानवतै हो। त्यसकारणले नारी साहित्यकारहरूको दार्शनिक त्यो आयाम चाहिँ, साहित्यको दार्शनिक आयाम चाहिँ मानवता, समानता र परिवर्तन यही नै हो। योभन्दा फरक कुरा तपाईँ खोज्नुहुन्छ भने तपाईँले नारी अर्कै खालको साहित्यकार हो बुझाइ तपाईँको त्यो बुझिन्छ। तर एउटा साहित्यकार भनिसकेपछि चाहे त्यो जुनसुकै लिङ्गको साहित्यकार होस्, उसको साहित्यमा चाहिँ अनेक रूपबाट तर आउने दर्शन भनेको चाहिँ मानवता, समानता र परिवर्तनै हो। मेरो जवाफ चाहिँ यही हो।
हजुर, धन्यवाद यहाँ दुवैजनालाई प्रश्नको लागि। म्यामले एकदम स्पष्ट रूपमा भनिसक्नुभयो साहित्यकारको ध्याउन्न के हुनुपर्छ भन्ने। अब त्यो कतिको गहिराइमा लेखिएको छ भन्ने कुरा फेरि अर्को कुरा हुनसक्छ। र यहाँले हाम्रो अब शैलीको कारण होइन, हाम्रो प्रस्तुतिका कारण, हामीले उठाउने विषयवस्तुका कारण अलि बेसी तानिने कुरा त्यो सत्य हो कुनै पनि लेखकको, त्यसमा एकदम स्वीकार छ यहाँको कुराप्रति मेरो सहमति छ। अनि सरले जो कुरा उठाउनुभयो, महिला साहित्यकारहरूले धेरै महिलाका विषयहरू उठाएको पाउँदिनँ भन्नुभयो, त्यसमा चाहिँ मेरो धेरै सहमति रहेन, किनभने धेरै महिला साहित्यकारहरूले त्यो कुरा उठाइरहनु भएको छ, पुरुष साहित्यकारहरूले पनि धेरै उठाउनु भएको छ। पुरुष साहित्यकारहरूको साहित्य धेरै चर्चामा रहन्छ है, यहाँ मैले बायस भएर भनेको होइन, यथार्थ बोलेको हो। तर महिला साहित्यकारहरूको त्यही तहमा चर्चा नहुनुका धेरै कारणहरू हुन सक्छन्। जस्तो म एक दुईवटा उदाहरण दिन्छु। अब महिलाको विषय भन्ने बित्तिकै महिलाभित्रका धेरैवटा विषयहरू आउँछन् नि त होइन, महिला हिंसाका विषय आउँछन् होला, महिलाका अन्य उत्पीडनका कुराहरू आउँछन् होला। अब यहाँले उषा शेरचनको आदि भन्ने उपन्यास पढ्नु भएको छ कि छैन होइन? अब मेरो कुरा गर्नु हुँदाखेरि मेरो भर्खरै निस्केको निबन्ध सङ्ग्रह दर्ज्यू संलाप कतिको पढ्नु भएको छ कि छैन, अथवा दर्ज्यू संलापको नामै सुन्नु भएको छैन कि होइन? त्यसकारण महिलाहरूले विषय उठाएका छन् कि छैनन् भन्नको निमित्त पहिला चाहिँ पढ्नु पर्यो। जस्तो ज्ञानु म्यामको निबन्ध सङ्ग्रहभित्रका निबन्धहरू कति धेरै हाम्रा विषयहरू उठेका छन्, महिलाका विषय उठेका छन्, अनुभूतिका कुराहरू छन् होइन? त्यसले गर्दा मेरो एकदम विनम्रतापूर्वक आग्रह चाहिँ के हो भन्दाखेरि हामीले कसैलाई जज गर्नुभन्दा अगाडि पहिला त पढ्नु पर्यो, के लेख्दैछ भनेर जान्नु पर्यो, अनि त्यसपछि मात्रै त्यो लेखेको भयो अथवा भएन भन्ने कुरा चाहिँ आउँछ होला जस्तो लाग्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार मेरो तर्फबाट।
हजुर, धेरै धेरै धन्यवाद। आजको यो बहस एकदमै सान्दर्भिक भएको मैले अनुभूति गरेको छु। वक्ता प्रा.डा.:ज्ञानु पाण्डे म्याम र त्यस्तै गरी कुमारी लामाज्यू दुवैजनालाई हार्दिक धन्यवाद र प्रश्न उठाइदिनु भयो दुवैजना प्रश्नकर्तालाई पनि धेरै धेरै धन्यवाद र आयोजक कमिटीलाई पनि धेरै धेरै धन्यवाद जसले चाहिँ यो बहस यहाँसम्म ल्याइपुर्याउनका लागि यो मञ्च प्रदान गर्नुभयो र यही बुक फेयरको पनि उन्नति प्रगतिको कामना गर्दै हाम्रो बहस यहीँ अन्त्य भएको जानकारी गराउँछु। नमस्कार।